Brought to you by High Life, Healthy Every Day. Powered by Express Eats. Consultancy partner No Eta Uta, only Rosetta, Putali Sadak, Kathmandu.
नेपालमा कमाई खाने अनेक बाटो अपनाइन्छ। जसरी होस् केहीलाई धनी हुने भूत चढेको छ। सोझाका लागि यो देशमा दुखै दुःख छ अनि बाठा र पहुँचवालाका लागि स्वर्ग। नेपालीमा एउटा उखान छ नि, आमाको दुध चुसेर पुगेन बाउको घुँडो चुसेर हुन्छ। यहाँ त आमाको दुध चुसेर नपुगेकाहरूले देशको लाम्टा चुस्ता पनि नपुगेर मान्छेले मान्छेको व्यापार गर्छन् र गर्दैछन्। सुन्दा पनि अचम्म र घृणा लाग्ने एकपछि अर्को दृष्टान्त। पैसाका लागि नेपाली दाजुभाइलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने र उनीहरूबाट पचासौँ लाख कुम्ल्याएर आफू आरामको जिन्दगी बाँच्ने। त्यसका लागि सिंहदरबार र बालुवाटारसम्म सेटिङ। रक्षक नै भक्षक हुने देशमा हिजो शासन पल्टाउन भनेर जनयुद्धका नाममा बन्दुकको कुन्दा टेकेकादेखि टाउको मूल्य तोक्नेसम्मले नेपाली युवाको सपनालाई भाग लगाएर भोज खाए। थुक्क नालायकहरू, आज जेलको चिसो छिडीमा बस्दा तिमीहरूलाई कसरी अमन चयन भएको होला? अनि राति तिमीहरूलाई निन्द्रा पनि आउँछ के तिमीहरूले नागरिकता समेत खोसेर नक्कली शरणार्थी बनाउन ठगेका युवाको सम्झनाले बाडुली लाग्छ। मानव तस्करीको यो जाल। आउनुहोस्, आजको लिड एक्सप्लेनरमा हामी नेपालको वैदेशिक रोजगार र कन्सुलर क्षेत्रको एउटा यस्तो भयानक ठगी धन्दाको साम्राज्यमा आगो लगाउँ, लङ्का चलाउँ, जहाँ नागरिकलाई रैती र भेडा बाख्रा सरह बेच्नका लागि सिंहदरबारदेखि बालुवाटार र विदेशी दलालसम्मको सेटिङ रचिएको छ। शक्तिको दुरुपयोग र नीतिगत मेलोमतोको यो नयाँ र डरलाग्दो खेललाई नजिकबाट निहालौँ। शासक र प्रशासकहरूले बारम्बार वैधानिक कानुनको धज्जी उडाउँदै राज्यको साख गिराउने र सोझा नेपाली युवाको जिन्दगीको व्यापार गरेर आफ्नो खल्ती भराउने खेल खेलेका छन्। अब सिधा कुरा सुरु गरौँ। आजको श्रृङ्खलामा अस्ट्रिया मानव तस्करी काण्ड के हो र कसरी लाखौंको चलखेल गरियो, जहाँ म बताउँछु कसरी सरकारी ओहदाका जिम्मेवार व्यक्ति कागजी सेटिङ र अन्तर्राष्ट्रिय गिरोहको फेरो समातेर नेपाली युवा र चेलीहरूको अस्मिता एवं भविष्यमाथि गिद्धे नजर लगाइयो त। अस्ट्रिया मानव तस्करी, म्यानपावर र दलालको महाजाल, को को हुन् मथिया। कन्सुलर विभागको जगमा अर्बौंको लुट र पत्र गायब, नियामक वैदेशिक रोजगार विभागको रहस्यमय मौनता र धम्की। के वर्तमान सरकारले यो गिरोहको सञ्जाल भत्काएर दोषीलाई हत्कडी लगाउन सक्ला?
ओली, एलेक्स ओली भन्ने त्यसले लिन आउँछ, त्योसँग जानु भनेर भन्यो। अनि त्यहाँ त्यसै गरेँ। अनि त्यस पछाडि हामीसँग आउँदाखेरि 12-13 जना जति मान्छे थियो। अनि सबैलाई लिएर अनि एउटा रुममा लगेर थुन्यो। थुने पछाडि कसै कसैलाई त्यही दिन लग्यो उता मेन पार्कबाट ल्याउँदा ल्याउँदै चारजनाको ग्रुप थियो दाईहरू, तिनीहरूलाई चाहिँ मेन पार्कबाट एयरपोर्टबाटै लिएर डाइरेक्ट उता कम्पनीमा लगेर छोडिदियो। अनि बाँकी बसेको हामी गाडीमा हालेर त्यस पछाडि लिएर उसले कोठामा लिएर राख्यो, 4 दिनसम्म राख्यो मलाई। त्यो गएर गएर रुममा गएर सुत्छु भनेर भन्यो इङ्ग्लिसबाट। त्यस पछाडि उसले यस्तो गर्थ्यो, त्यस पछाडि काट्दै भन्थ्यो कि। त्यस पछाडि त्यही भएर अनि अब त्यहाँ बस्ने उचित छैन भनेर आफ्नो ज्यान पनि जोगाउनु पऱ्यो भनेर म यहाँ आएको।
तस्करीको यो धन्दा र मानव ठगीका अनेक उपाय। कात्रोमा खल्ती हालेर हिँडेकाले कमाउनका लागि कोभिडको सुई छोडेनन्, मास्कमा त भ्रष्टाचार गरे, अनि उनीहरूले लाखौँ र करोडौँ आउने भिजिटिङ भिसामा सेटिङ गरेर नेपाली युवालाई विभिन्न देशका गल्लीमा बिचल्ली मात्र पारेका छैनन्, नेपाली चेलीलाई घरायसी काममा असुरक्षित विदेश पठाएर उनको अस्मिताको व्यापार गर्नेहरूको नकाब अझै उत्रिसकेको छैन। न उनीहरूमाथि कारवाही भएको छ, न यो अवैध धन्दा रोकिएको छ। रोकियोस् पनि किन? विमानस्थलबाट नेपाली युवा असुरक्षित बाहिरिएसँगै दलाल र दलालका एजेन्टहरूको खातामा पैसा बढ्छ। यही हो हाम्रो दुःख। यहाँ दुःख गर्ने खाना नपाएर मर्छन्, लुटपाट गर्ने खाना नपचेर मर्छन्। मानव तस्करीकै कुरा गर्दा युरोपका विभिन्न मुलुकमा नेपाल र भारतको राजधानी नयाँ दिल्ली भएर नेपाली युवालाई पठाउने र ठुलो धन कुम्ल्याउने एउटा गिरोह नै सक्रिय छ नेपालमा। त्यो गिरोहले सरकारी निकायलाई पनि पत्रम पुष्पम गरेर यो गोरखधन्दा चलाइरहेको छ।
वैदेशिक रोजगार विभागदेखि श्रम विभाग हुँदै सबै अध्यागमनसम्मको सेटिङमा नेपाली युवा बेचिएका छन्। यतिसम्म कि उनीहरूले नेपालले श्रम सम्झौता नै नगरेको मुलुकमा सङ्गठित रूपमा युवालाई लाखौँ असुलेर गैर कानुनी रूपमा पठाइरहँदा र त्यस विषयमा उजुरी पर्दा कारवाही गर्नुको साटो उजुरी नै लुकाएको आरोप लागेको वैदेशिक रोजगार विभाग यसको भागीदार हो कि होइन? आज हामीले तपाईँलाई यस्तै मानव तस्करीको एउटा भयानक ठगी धन्दा खुलासा गर्नेछौँ। यो ठगी धन्दामा नेपालीदेखि पाकिस्तानी नागरिकसम्मको मिलोमतो छ। उदेक लाग्दो कुरा त यसमा नेपालका वैदेशिक रोजगार व्यवसायीहरू संलग्न छन्। कामदार र नागरिकको सुरक्षाको जिम्मेवारी लिएर उनीहरूको रक्षक हुनुपर्ने सरकारी कर्मचारी नै भक्षक बनेका छन्। उनीहरूको यो तागत र साहस हेर्दा उनीहरूले कारवाहीका लागि निर्देशन आउने सबै निकायमा फुलपाती बढाइ गरिसकेका छन्। यहाँसम्म कि यो ठगी धन्दाको कारवाही कहाँ पुगेको छ भनेर जानकारी लिन हामी वैदेशिक रोजगार विभाग पुग्दा त्यहाँकी प्रवक्ताको रवैया देख्दा नै लाग्छ उनी कि दलालले भरिदिएको खल्तीले उम्लेकी छन् कि उनलाई आफ्नो जिम्मेवारी नै थाहा छैन भन्ने शङ्का गर्नुपर्ने अवस्था आउँछ। सम्बन्धित देशको राजदूतावासले कारवाहीका लागि पठाएको पत्र संलग्न मेल नै लुकाएर दलालको सेवा किन गरेको भन्ने विषय आएपछि र हजारौँ नेपाली पीडित भएको कारवाही कहाँ पुग्यो भनेर सोद्धा तपाईँले हामीलाई काम गरिरहेको छु भनेर जो बम्किनु भएको छ नि, हामीले तपाईँलाई काम त गर्नु नै भएको छ, दलालको कि सेवाग्राहीको भनेर सोध्न पाउने कि नपाउने? काम चाहिँ के गरिरहनु भएको छ? हामीले तिरेको करले आएको तलबले नपुगेर दलाललाई कारवाही गर्न आएको पत्र लुकाउने कामको संरक्षण गर्ने जो कर्मचारी तपाईँ हो भनेर सोध्न पाउने कि नपाउने? सरकारी निकायमा बसेपछि र जनता बेचिएको यति पेचिलो प्रश्नमा तपाईँको रवैयाले तपाईँ सोझा साझा युवासँग त कसरी प्रस्तुत हुनुहुन्छ होला है? गणतन्त्रमा राजतन्त्रका राजा त फालिए, तर वैदेशिक रोजगार विभागमा राजा जीवितै छन् हो। नत्र विदेशमा नेपाली युवा बिचल्लीमा परेर हामीलाई यो विषय उठाइदिन अनुरोध गरेपछि उजुरी परेकै 1.5 वर्ष हुन लाग्दा समेत कारवाही के भयो र कहाँ पुग्यो भनेर सोद्धा तपाईँ उल्टो पत्रकारलाई धम्कीको भाषामा थर्काउने कि गोरखधन्दामा पूर्ण विराम लाग्ने भयो भनेर निम्ने बेलाको बत्ती धिपिक्क गरेको? श्रीमान प्रवक्ता तथा सूचना अधिकारीज्यू, यो पत्र पढ्नुहोस् त। पढ्न त आउँछ नि होइन? कि दलाल र आसेपासेले अक्षर पनि चिन्न नसक्ने बनाएका छन्? त्यस्तो त छैन होला नि। हामी सबै सरकारी कर्मचारी बिकाउका माल हुन् भन्दैनौँ र गोस्वारा शैली अपनाउँदैनौँ पनि, तर तपाईँको रवैयाले यति सोच्न चाहिँ बाध्य बनाएको छ। सक्नुहुन्छ गलत प्रमाणित गर्नुहोस्। नत्र हामीले सोध्न चाहेको प्रश्न के हो भने नेपालबाट अस्ट्रिया गएका र त्यहाँ बिचल्लीमा परेका कामदारहरूको सन्दर्भमा 2082 साल साउन 27 गते नेपाली दूतावास भियनाले कन्सुलर सेवा विभाग मार्फत पठाएको पत्र 9 महिनासम्म कसले, किन र कहाँ लुकायो सोधेको यति हो। त्यो पत्र तपाईँले लुकाउनु भयो हामीले भनेका छैनौँ, यस्तो आरोप लगाएको पनि छैनौँ। पत्र लुकेको तपाईँकोमा पनि होइन, फेरि केपी ओली सरकारका पालामा आएको पत्र लुकाइएको र पछि सुशीला कार्की नेतृत्वको सरकारका पालामा श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय समेतको चासो र गुनासोका बीच बल्ल बल्ल वर्तमान बालन नेतृत्वको सरकार आएपछि पत्र भेटिएको जानकारीमा सत्यता छैन भन्न सक्नुहुन्छ? के वैदेशिक रोजगारीमा गएर बिचल्लीमा परेकाहरूको गुनासो सम्बोधन गर्ने र सुन्ने निकाय हामी होइन भन्नुहुन्छ? के यो पत्र फन्डा हो? अस्ट्रेलियामा पछिल्लो पटक भेडा बाख्रा सरी नेपाली युवाको व्यापार सुरु भएपछि त्यहाँको गैर आवासीय नेपाली सङ्घले ती युवाको पीडामा चासो दियो। चासो दिने क्रममा के थाहा भयो भने अस्ट्रियामा रहेका मानव तस्करहरूको संलग्नतामा नेपालमा रहेका केही म्यान पावर नामका दलालले उनीहरूलाई भेडा बाख्रासरी व्यापार गरेको तथ्य अगाडि आयो। जाबो 3 लाख रुपियाँमा जान सकिने ठाउँमा 20 लाखभन्दा बढी उठाएर दलाल मुठाएको र उनीहरूको सामान्य मौलिक अधिकार समेत खोसिएको पीडाले सङ्घले नामै किटेर उनीहरूमाथि कारबाहीका लागि माग गर्दै नेपाली दूतावास भियनामा मिति अगस्त 7, 2025मा निवेदन दिन्छ। उनीहरूको निवेदनलाई संलग्न गरेर दूतावासले तत्काल 2082 साल साउन 27 गते त्रिपुरेश्वर स्थित कन्सुलर विभागलाई पत्राचार गर्छ। अब कहानीमा ट्विस्ट यहीँ आउँछ। 82 साल साउनको 27 गतेको मितिमा कन्सुलर विभाग त्रिपुरेश्वरमा आएको पत्र 9 महिनासम्म बेपत्ता हुन्छ। एनआरएनको विश्व सम्मेलनमा सहभागी हुन अस्ट्रियाका एनआरएन प्रतिनिधि नेपाल आएको मौकामा कारबाही अहिलेसम्म किन भएन भनेर श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालय पुग्दा बल्ल पत्रको खोजी सुरु हुन्छ र पत्तो लाग्छ कि पत्र त कन्सुलर विभागमा गायब, अनि गायब पनि नियतवश। पत्र गायब गरेपछि ती वैध अनुमतिमा अवैध बसशाला सञ्चालन गरिरहेका म्यान पावर र अस्ट्रियामा रहेका दुवै दलालबाट तलब थाप्न पाइयो।
यस्तो पत्र त विगतमा कति लुकाइयो र हाक्का हाक्की काठमाडौँमा कति घर बनाइयो बनाइयो, तर पाप धुरीबाट कराउँछ भन्ने कुरा थाहा होला नि। जब गृह र श्रम मन्त्रालयले परराष्ट्र मार्फत पत्र खोजेपछि कन्सुलर विभागमा भुइँचालो भयो। पचिसकेको ठानेको ओकल्न कम गाह्रो हुन्छ। पत्र सरुवा भएर गएका कर्मचारी लुकाएको आरोप लगाएर तत्काल श्रम र गृह मन्त्रालयमा फरवार्ड गरियो। कन्सुलर विभागका महानिर्देशकज्यू, त्यो पत्र लुकाउने र सरुवा भएर गएका भनिएका कर्मचारी नामका धमिराको नाम के हो? के उनलाई कारवाही गर्नुहोस्? के तपाईँको मिलोमतो प्रमाणित हुन्छ? आफै हतकडी लाउन तयार हुनुहुन्छ कि हुनुहुन्न? जे होस्, कन्सुलर विभागले पत्र पाइएको बहाना गर्दै मिति 2083 साल जेठ 28 गते श्रम मन्त्रालयलाई तत्काल पत्र लेख्यो। पत्रको बेहोरामा 2082 साल साउन 27 गतेको अस्ट्रियामा रहेको नेपाली दूतावासको पत्रको आधारमा भनेर उल्लेख गरिएको छ। हेर लाजको पसारो। नेपालीमा एउटा उखान छ नि, कुनी के गर्नेलाई भन्दा देख्नेलाई लाज हो, यही हो। जे होस्, पत्र प्राप्त भएपछि श्रम मन्त्रालय र गृह मन्त्रालयले यसमा चासो लियो। गृह मन्त्रालयले तत्काल पत्र प्रहरी प्रधान कार्यालय पठायो। प्रहरी प्रधान कार्यालयले सीआईबीलाई पत्र हस्तान्तरण गर्यो। उता श्रम मन्त्रालयले श्रम विभाग हुँदै वैदेशिक रोजगार विभागलाई कारवाहीका लागि पत्राचार गरेको हामीलाई जानकारी प्राप्त भएको छ। अब फेरि कानुनको नौसिङ देखाएर र सेवाग्राहीलाई हप्काएर खाने कर्मचारी हुनुझेल यो देशमा गरिबले दुःख पाइरहन्छन्। कारवाहीका लागि पत्र पुगेको एक महिना भयो, कारवाही केही भएको छैन। वैदेशिक रोजगार विभागले कारवाही गर्नुको साटो महानिर्देशकज्यूले आलटाल गरेको र कारवाही कहाँ पुग्यो भन्नेलाई उल्टो धम्काएको आरोप छ। महानिर्देशकले पीडितले निवेदन दिए कारवाही गर्ने भन्नुभएको आरोप छ निवेदकहरूको। त्यसो भए महानिर्देशकज्यूले मिडिया र राजेन्द्र बानिया पीडित हो र समाचार किन बजाएको भन्नुहोला। तर तपाईँले अनुमति दिएका म्यान पावरले कसरी कति ठगी गरेको छ यो भिडियो सुन्नुहोस् र हेर्नुहोस्।
कुन चाहिँ मेन पावरबाट आउनु भएको हो?
नेपालमा म मेन पावर रिक्वायरमेन्ट प्राइभेट लिमिटेडबाट आएको हो। गल्फुटारमा छ यो मेन पावर, गल्फुटार छ, काभ्रेसोटमा छ।
काठमाडौँमा। कति तिर्नुभयो त मेन पावरलाई?
मेन पावरलाई मैले 7 लाख तिरेँ। अनि हजुर, अनि त्यस पछाडि बाहिरको त्यो अर्को एउटा त्यो एजेन्ट थियो मेरो, अनि त्यसले चाहिँ 6.5 लाख जति तिर्यो।
7 लाख? तपाईँको 6 महिनाको भिजा नि सिजनलमा,
अनि 6 महिनाको भिजा अझ नि त्यो मेन पावरले नमानेर 2 लाख रुपियाँको चेक काटिदिएको, 2 लाख 3 लाख।
त्यो माथि एक्स्ट्रा अझै पहिला 7 लाख दिनुभयो, त्यसपछि फेरि 2 लाख।
हजुर हजुर। त्यस पछाडि फेरि मैले 3 लाखको चेक काटेर फेरि मेन पावरमा छोडेर आएको छु। मेन पावरले फोन गरेको छैन, त्यो अर्को एजेन्टले फोन गरेर चाहिँ कहिले पैसा पठाइदिनुहुन्छ, सेलेरी आएको छ कि छैन भनेर म्यासेज गरेको थियो। अनि त्यस पछाडि मैले यस्तो कम्पनीमा, यो कम्पनीमा राम्रो छैन भनेर भने यहाँ त्यो कम्पनीमा आउँदाखेरि मैले धेरै दुःख कष्ट गरेँ। त्यहाँ आउँदासम्म मलाई त्यो उताबाट मेन पावरबाट आउँदाखेरि चाहिँ एकजना मान्छे आउँछ लिन, ओली, एलेक्स ओली भन्ने, त्यसले लिन आउँछ, त्योसँग जानु भनेर भन्यो। अनि त्यहाँ त्यसै गरेँ। अनि त्यस पछाडि हामीसँग आउँदाखेरि 12-13 जना जति मान्छे थियो, मैले सबैलाई लिएर अनि एउटा रुममा लगेर थुन्यो। थुने पछाडि कसै कसैलाई त्यही दिन लग्यो उता मेन पावरबाट ल्याउँदा ल्याउँदै 4 जनाको ग्रुप थियो दाईहरू, तिनीहरूलाई चाहिँ मेन पावरबाट एयरपोर्टबाटै लिएर डाइरेक्ट उता कम्पनीमा लगेर छोडिदियो। अनि बाँकी बसेको हामी गाडीमा हालेर त्यस पछाडि लिएर उसले कोठामा लिएर राख्यो। 4 दिनसम्म राख्यो मलाई। अरू साथीलाई 5 दिन 6 दिनसम्म नै राख्ने रहेछ। आज भोलि लैजान्छ तँलाई तेरो कम्पनीमा भन्यो पाकिस्तानीले। अनि त्यस पछाडि त्यो हामीलाई त्यहाँ राखिसके पछाडि भोलि आएर लैजान्छ नि भनेर हामी त्यही बस्यौँ, 7 जना थियौँ। अनि त्यस पछाडि भोलि आउँछ कि भन्दै बसेको भोलि त्यहाँ त बेलुकी आयो। बेलुकी आए पछाडि 2-3 घन्टा जति बातचित गरेर बस्यो। अनि नेपालमा कति तिरेर आएको, कुन नेपालबाट आएको भनेर सोध्यो। मैले यसरी नै भने, रिक्वायरमेन्ट नेपालबाट आएको हो, 17.5 लाख तिरेर आएको हो भनेर भने। त्यत्रो पैसा किन तिरेको, त्यति पैसा लाग्दैन भनेर भन्थ्यो। अनि त्यस पछाडि त्यस्तै कुरा गर्दा गर्दै 2-3 घन्टा बितिसक्यो। त्यस पछाडि साँझ परिसक्यो। अनि त्यहाँबाट फेरि म कम्पनीमा कहिले जाने काम गर्न भनेर सोद्धाखेरि उसले के भन्थ्यो, म भोलि लैजान्छु कम्पनीमा काम गर्न भनेर भन्यो। भोलि कति बजे भनेर भन्दाखेरि भोलि दिउँसो भन्थ्यो। अनि त्यसपछि भोलि बिहान उठेँ, त्यस पछाडि खानासाना पकाएँ, खाएँ। तर ऊ जान्थ्यो। अनि त्यस पछाडि बाहिरबाट चाबी लगाइदिन्थ्यो, जान्थ्यो। त्यस पछाडि फेरि आउँथ्यो।
ए, बाहिर चाबी लगाएर जान्थ्यो तपाईँहरूलाई?
हजुर, बाहिरबाट चाबी लगाएर बाहिर निक्लिनु पाउँथेन, घाम तान्नु पाउँथेन।
तपाईँको बाहिर निक्लिनु पाउँथेन।
कोठाभित्रको भित्रै हुन्थ्यो।
थुनेर राखिदिने।
हजुर, थुनेर राख्ने, भित्रै टोयलेट बाथरुम भित्रै थियो, सुत्नेको ठाउँहरू थियो भित्रै।
ए, तपाईँहरूको यहाँको त्यो एजेन्ट चाहिँ कुन हो त्यो तपाईँहरूलाई थुनेर राख्ने चाहिँ?
हजुर, म हामीलाई थुनेर राख्ने एजेन्ट चाहिँ एलेक्स हो। त्यो आउँछ, त्यस पछाडि बाहिरबाट चाबी लगेर जाने।
पाकिस्तानी हो?
हजुर, पाकिस्तानको एजेन्ट।
पाकिस्तानी भनेपछि त्यो अलीको मार्फत आउनुभएको तपाईँहरू यहाँको एजेन्ट।
हजुर हजुर हजुर, थुनेको चाहिँ हजुर भएको छ भनेर यहाँको लोकेसन नि नदिए कसैलाई नि।
थुनेको चाहिँ किन भाग्छ भनेर? तपाईँहरूको पासपोर्ट चाहिँ तपाईँहरूसँगै थियो कि उनीहरूले लगेर राखेको थियो?
पासपोर्ट हामीसँग थियो, तर बाहिर ननिस्कि, निस्किन पाउँदैन, लोकेसन कतै नि नदे, केही नि नगर भनेर त्यो कोठामा हामीलाई राख्यो। म सँगै आउँदाखेरि दुईजना थियौँ, एकजना दिदी हुनुहुन्थ्यो। दिदी अहिले कुन ठाउँमा काम गर्ने, दिदीसँग नै कुराकानी हुन्छ। अनि म चाहिँ लिएर यता कम्पनीमा राखिदिएँ 4 दिनको दिन।
अहिले चाहिँ काम छोडिदिनु भयो त्यहाँ?
हजुर, त्यहाँ मैले काम छोडेँ। हजुर, मैले यस्तो गरेँ, त्यहाँ मैले काम छोडेर आउँदाखेरि नि एक दिन म पेट दुखेर बिरामी भयो भनेर यता आउने भनेर बिरामी भएर त्यस पछाडि पेट दुख्यो भनेर म भनेँ उसलाई। अनि त्यस पछाडि हामी गाडीमा आएर थियौँ, एकजना दाइ हुनुहुन्थ्यो, दाइले यता ल्याइदिनु हुनुहुन्थ्यो, नेपालको त्यो दाइ भने। अनि त्यस पछाडि स्टोमक पेनिङ भनेर मैले इङ्ग्लिसमा भनेँ, पेट दुखेर आएको बिरामी छु, घर गएर रुममा गएर सुत्छु भनेर भन्यो इङ्ग्लिसमा त। त्यस पछाडि उसले यस्तो गर्थ्यो, त्यस पछाडि काट्दै भन्थ्यो। त्यस पछाडि त्यही भएर अनि अब त्यहाँ बस्ने उचित छैन भनेर आफ्नो ज्यान पनि जोगाउनु पऱ्यो भनेर म यहाँ आएको।
यी युवा त्यो प्रतिनिधि पात्र हुन्। यिनी जस्तै लाखौँ तिरेर त्यहाँ गएर मर्नु र बाँच्नुभएका युवाको पीडाको कथा सुन्नुहुन्छ कि कमाई रोकिने भयो र कारवाही हुने भयो भनेर रोई कराई गर्ने म्यान पावरको? योभन्दा बढी प्रमाण तपाईँलाई के चाहियो? अब कारवाही गर्नुहुन्छ कि उनीहरूको संरक्षणमा थुतुनो बजाएर बस्नुहुन्छ? तपाईँको आलटालको अर्थ ती बेइमान म्यान पावर र दलालसँगको तपाईँ र तपाईँको कार्यालयको मिलोमतो छ भने के भन्नुहुन्छ? अब हामीले आज प्रसारण गर्न खोजेको विषय अस्ट्रियामा भइरहेको मानव तस्करीको थप फेहरिस्त प्रस्तुत गर्छु। को को हुन् नेपालमा बसेर नेपाली युवालाई बिक्रीको मालसरी बेच्न सघाउने अनि को हुन् अस्ट्रियामा बसेर काम गरी खानुको साटो नेपाली युवाको खुन पसिना चुस्ने? एक एक तिनीहरूको नकाब उतार्नेछु। यो एउटा दृष्टान्त हो। विश्वका विभिन्न मुलुकमा हरेक दिन नेपाली युवा यसरी नै खसी बोका चाहिँ बिक्री भइरहेका छन्। उनीहरूको स्वाभिमान बगरेले खसी छिनाले चाहिँ छिना लिएको छ। दर्शकवृन्द, सिधै आज अस्ट्रियाको कुरा गर्छु। अस्ट्रिया भन्ने देशसँग नेपालको श्रम सम्झौता नै छैन। श्रम सम्झौता नै नभएको मुलुकमा बकाइदा विज्ञापन गरेर ठुलो रकम असुल गरेर नेपाली युवाको तस्करी भइरहेको छ।
हामीसँग अहिले अस्ट्रियाको नयाँ रिक्वायरमेन्ट आएको छ। यो अस्ट्रियाको लङ टर्म भिसा हो। हामीसँग अहिले डम्पर ट्रक ड्राइभर र सेफ है। सेफमा तपाईँहरूले कन्टिनेन्टल, इटालियन र मेडिटेरियन र इन्डियन सबै गरेर हामीलाई 75 सेफ र 60 जना हामीलाई डम्पर ट्रक ड्राइभर चाहिएको छ। यो लङ टर्म भिसा हो। तपाईँ जति पनि बस्न पाउनु हुनेछ र तपाईँले तपाईँको फ्यामिलीलाई पनि लिएर जान सक्नुहुनेछ विदिन 3 to 6 मन्थभित्र।
अस्ट्रियामा के गर्न पाइन्छ? अस्ट्रिया सामान्य रूपमा नेपालीहरू गइरहेको मुलुक होइन। अस्ट्रियामा केही वर्ष अघिसम्म पढ्न या अन्य संयोगले पुगेका नेपाली मात्र थिए, तर पछिल्लो पटक त्यहाँ प्रति वर्ष 1000 भन्दा बढीका दरले नेपाली सामूहिक रूपमा अस्ट्रिया गइरहेका छन्। अस्ट्रियामा पढ्नका लागि जान पाइन्छ, साथै त्यहाँ पछिल्लो दिनमा सिजनल भिजामा पनि जान पाइन्छ। अस्ट्रियामा न्यून वेतनधारी कामदारको अभाव भएपछि त्यहाँको रोजगारदाता कम्पनीले आफ्नो वेबसाइट या विभिन्न सार्वजनिक सञ्चार माध्यम मार्फत कामदार माग्ने गर्दछ। उनीहरूले माग गरेका कामदारको श्रम पनि उनीहरूले अस्ट्रियाकै कानुन अनुसार गर्छन्। यसलाई सिजनल भिजा भनिन्छ। सिजनल भिजामा जानेले अधिकतम 9 महिनाभन्दा बढी अस्ट्रियामा बस्न पाइँदैन। तर अचम्मको कुरा, नेपालबाट गत वर्ष मात्र 1087 जना व्यक्तिगत श्रम स्वीकृति लिएर अस्ट्रिया गएको तथ्याङ्क छ। उनीहरूमध्ये 1000 भन्दा बढी फर्केका छैनन्। राज्य र राज्यका निकाय यस विषयमा किन मौन छन्? उनीहरूले अध्यागमनको रेकर्डमा व्यक्तिगत श्रम स्वीकृति मार्फत अस्ट्रिया जान आवेदन गरेको देखिएपछि उनीहरू समयमा फर्के नफर्केको रेकर्ड हुनुपर्छ कि पर्दैन? तर पशुपतिनाथले चलाएको देशमा त्यस्तो रेकर्ड छैन। रेकर्ड राख्ने निकाय नै रेकर्ड लुकाउन व्यस्त छ। अस्ट्रिया जान के गर्नुपर्छ र कति लाग्छ? अस्ट्रिया सिजनल भिजामा जानका लागि कुनै एजेन्ट, म्यान पावर कम्पनी या दलालको फन्दामा पर्नु पर्दैन। यसका लागि मैले अघि भने जस्तै रोजगारदाता कम्पनीले विभिन्न समयमा आफ्नो वेबसाइट या सार्वजनिक सूचना मार्फत कामदार माग्छ। यसका लागि व्यक्ति आफैले आवश्यक प्रक्रिया मिलाउनुपर्छ र गर्न सक्छ। अस्ट्रियामा आवश्यक पर्ने श्रम स्वीकृति रोजगारदाता कम्पनीले नै गरिदिने भएकाले त्यहाँ स्थित दलालहरूले उनीहरूको काम चाहिँ त पिटे जस्तो गर, म रोए जस्तो गर्छु मात्रै हो।
अनि नेपालको हकमा त अस्ट्रिया भन्ने मुलुकमा वैदेशिक रोजगार व्यवसायी या म्यान पावर कम्पनीले मान्छे पठाउन नै पाउँदैनन्, किनकि अस्ट्रियासँग नेपालको श्रम सम्झौता नै छैन। अनि नेपालमा लाग्ने व्यक्तिगत श्रम स्वीकृति, भिएफएस, टिकट, इन्सुरेन्स लगायत गर्दा लाग्ने जम्मा 2,50,000 हो। यसरी गएका कामदारलाई रोजगारदाता कम्पनीले प्रति घन्टा न्यूनतम 10.5 युरो अर्थात् 10.5 युरो दिनै पर्ने कानुनी प्रावधान छ। तर अब प्रश्न उठ्छ, अस्ट्रिया लैजाने भनेर दलाल र नेपाल स्थित केही म्यान पावरले किन 12 लाखदेखि 32 लाखसम्म रकम उठाएर नेपाली युवालाई अस्ट्रिया मार्फत स्पेन लगायत मुलुकमा गैर कानुनी रूपमा बिक्री विनिमय गरिरहेका छन्? नेपाली कसरी गइरहेका छन् त? मैले बारम्बार भनेको छु, अस्ट्रियामा नेपाली युवालाई झुटो आश्वासन दिएर उनीहरूको अभाव र बाध्यतामा केही मुट्ठीभरका मानव तस्करहरू मोटाइरहेका छन्। यहाँसम्म कि क्यापिटल रिक्रुटमेन्ट भन्ने म्यान पावरले त खुल्लम खुला अस्ट्रियाका लागि युवालाई झुटो आश्वासन बाँडिरहेको छ। नेपाल सरकार मार्फत स्वीकृति लिएको म्यान पावर कम्पनीले श्रम सम्झौता भएको मुलुकको कुनै कम्पनीबाट आएको डिमान्डलाई सार्वजनिक सञ्चार माध्यममा विज्ञापन गरेर विधि पुर्याएर तत्मुलुकमा लैजान पाइन्छ। तर यी क्यापिटल रिक्रुटमेन्टका मालिकलाई लाग्दो हो, किन्न पर्ने र मिलाउनु पर्ने ठाउँमा मिलाएपछि दिनुपर्ने जति टक्र्याएपछि कसलाई के को खसखस। उनले त सार्वजनिक रूपमै झुटो आश्वासन दिएर गैर कानुनी रूपमा झुटो विज्ञापन त्यो पनि युट्युब र टिकटकमै हालेका छन्।
चाँडोभन्दा चाँडो सम्पर्क गरी अप्लाई गर्न सक्नुहुन्छ। ड्राइभरको हकमा तपाईँहरूले इन्टरनेसनल ड्राइभिङ पर्मिट अप्लाई गर्नुपर्नेछ र त्यही ड्राइभिङ पर्मिटले गएर उहाँ काम गर्न मिल्छ र बिस्तारै तपाईँहरूले लाइसेन्स निकाल्न सक्नुहुन्छ। चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोस् र तपाईँहरूको फ्यामिली पनि लिएर जान एउटा राम्रो अपर्च्युनिटी भएकोले सेफ र ड्राइभरको लागि एकदमै राम्रो अपर्च्युनिटी छ। चाँडोभन्दा चाँडो सम्पर्क गरी प्रोसेस अगाडि बढाउनु र हाम्रो अफिसमा सम्पर्क गरी आवेदन दिई अप्लाई गर्न सक्नुहुनेछ।
सञ्चारकर्मीलाई कर्तव्य सम्झाउने वैदेशिक रोजगार विभागीय प्रवक्ताज्यू, तपाईँलाई तपाईँको कर्तव्य सम्झाइदिउँ म। श्रम सम्झौता भएको मुलुकमा समेत रोजगारीमा युवा पठाउन रोजगारदाता कम्पनीले कुनै म्यानपावरलाई डिमान्ड पठाएपछि विज्ञापन गर्न समेत तपाईँकै विभागबाट अनिवार्य स्वीकृति लिनुपर्छ। यो कानुनी प्रावधान हो। श्रम सम्झौता नभएका तर सरकारले खुला गरेका देशहरूमा रोजगारीका लागि म्यानपावरले सम्बन्धित देशको रोजगारदाता कम्पनीबाट भिजा मगाएर वैदेशिक रोजगार विभागबाट पूर्व श्रम स्वीकृति लिनुपर्छ। त्यसपछि बल्ल विज्ञापनका लागि थप स्वीकृति लिएर मात्रै सार्वजनिक सूचना दिन पाइन्छ। व्यक्तिगत श्रम स्वीकृतिको आधारमा वा बिना इजाजत त अवैध तरिकाले सामाजिक सञ्जाल तथा अन्य माध्यमबाट प्रलोभनमा पारी विज्ञापन गर्नै पाइँदैन। अब एकपटक कान आँखा खोलेर यो विज्ञापनको टिकटक पुनः हेर्नुहोस् त प्रवक्ता महोदय।
ड्युटी आवर्स हुनेछ 8 आवर्स र 5 डेज अ विक। त्यस पछाडि तपाईँले ओभरटाइम गर्न सक्नुहुनेछ। ओभरटाइमको कम्पनीले एक्स्ट्रा पे गर्नेछ र चाँडोभन्दा चाँडो सम्पर्क गरी अप्लाई गर्न सक्नुहुन्छ।
उहाँले गरेको काम कानुनी रूपमा कारबाही योग्य हो कि होइन? अनि खुब कर्तव्यको कुरा गर्नेको विवेक यो टिकटकमा लाइक बटन थिच्नका लागि हो कि कारबाही गर्न हो? अब नेपालबाट कसरी र कति रकम तिरेर नेपाली युवा अस्ट्रिया गइरहेका छन् त्यो पनि सुनाउँछु। नेपालमा यो ठगी धन्दाका मतियारहरू नेपालका केही यस्ता म्यानपावरहरू हुन्, उनीहरूले नेपालबाट गैर कानुनी रूपमा युवालाई विदेश तस्करी गर्न सघाइरहेका छन्। गैर आवासीय नेपाली सङ्घ अस्ट्रियाले 7 अगस्त 2025 मा नेपालका युवा तस्करीमा संलग्न म्यान पावरको नामै तोकेर कारवाहीका लागि निवेदन दिएको छ। उसले global man power Kathmandu, Sunera man power Kathmandu, Sunera consultancy Pokhara, capital man power Kathmandu, captain man power तथा राज मोहम्मद र अली अब्दुलको नामै किटेर उनीहरूमाथि कारवाहीको माग गरेको छ। सङ्घले यी म्यान पावर र उसका सञ्चालकलाई तत्काल कानुनी दायरामा ल्याउन र उनीहरूलाई हदैसम्मको कारवाही गर्न दिएको निवेदनकै आधारमा भियनाले पठाएको पत्र नै 9 महिना लुकाएर सरकारी कर्मचारी मोटाएको हो कि भनेर मैले किन बारम्बार सोधेको भने नि, राजदूतावासले सम्बन्धित विभागको मेलमा पठाएको पत्रको मेल खोलिएको छ अनि त्यसलाई सम्बन्धित निकायमा फरवार्ड नै गरिएको छैन। यो मिलोमतो हो कि होइन? बालानन्द शर्मा परराष्ट्र मन्त्री र राजेन्द्र सिंह भण्डारी श्रम मन्त्री हुँदा बल्ल पत्र नै गायब पारिएको रहस्य खुलेको थियो। यदि उजुरीकर्ताले फलो नगरेको भए उक्त पत्र कति महिना र कति वर्ष दबाइन्थ्यो? यसरी नै कति पत्र दबाइए र कति नेपाली बेचिए, कति त्यस्ता कर्मचारीको घर बन्यो अनि नेपाली युवाको घर लिलाम भयो? प्रश्न यही हो। अब फेरि फर्किन्छु पत्रमा। किटान गरेरै कारबाहीका लागि लेखी पठाइएका म्यानपावर कारबाहीका दायरामा आउनुको साटो नियामकीय निकायलाई नै ठेक्का हान्ने भएपछि अरूको पनि हिम्मत बढ्यो। Ali man power, Om Nilgiri, Solo Asia, man power recruitment Gulfutar लगायतले पनि श्रम सम्झौता भएका मुलुकमा युवा पठाउने अनुमति लिएर यो गैर कानुनी धन्दा चलाइरहेको आरोप छ। यी त नाम कैलिएका गैर कानुनी रूपमा युवालाई बिक्री गर्ने पसल भए। खास्टो ओढेर घिउ खाने त कति कति कसरी ठग्छन्?
नेपालमा रहेका कानुनी इजाजत बोकेका गैर कानुनी धन्दा गर्ने यस्ता म्यान पावरले युवा जम्मा गर्ने गल्ला राखेका छन्। ती गल्लाको काम हो मुर्गा खोज्ने। सोझा बेरोजगार र सहजै बहकाउमा झुकिने युवा खोज्ने जिम्मा यिनको। यिनलाई दलालले सिँगै खसी खान्छ, यिनको भागमा कान र पुच्छर दिन्छ। अनि यिनीहरूले युवाको खल्ती नापेर जिम्मा लाउँछन् म्यान पावरका बगरेको। यिनीहरू अस्ट्रिया गएपछि मालामाल हुने, 9 महिनाको भिजामा गएपछि पनि अन्य देशमा भाग्न मिल्ने र छिट्टै धनी भइन्छ अनि युरोपको पिआर पनि पाइन्छ भनेर उनीहरूलाई झुक्क्याउने काम गर्छन्। यिनले हुने नहुने सबै भन्छन् र गर्छन्, किनकि यिनले हुने भए ती युवाको मासुको सेकुवा अनि रगतको रक्ती बनाएर बेच्थे। यिनलाई यो कुकर्ममा सघाउन बसेका छन् अस्ट्रियामा थप दलालहरू। मैले न कानुनी रूपमा काम गर्ने म्यान पावरलाई आरोप लगाएको छु, न विदेशमा नेपाली युवालाई अप्ठ्यारोमा पर्दा सहयोग गर्ने नेपाली मनलाई। उनीहरूप्रति सम्मान छ मेरो। अस्ट्रिया भन्ने देशमा सिजनल भिजामा जाँदा न म्यान पावरको काम छ, न काम लगाइदिने अस्ट्रियामा विभिन्न नामका दाईको। यिनीहरूको काम नै घरखेत बन्दकी राखेर 3 लाख भए पुग्ने अस्ट्रिया जाँदा 12 लाखदेखि 32 लाखसम्म उठाउने हो र नेपाली युवाको बाध्यतामा आफू भाग शान्ति। जय नेपाल। नेपालबाट म्यान पावरसँगको मिलोमतोमा अवैध नेपाली नागरिक लैजाने र उनीहरूको बिजोग पार्ने मुख्य व्यक्ति अली भनिने पाकिस्तानी हुन्। उनका पार्टनर छन् सईद रज्जाक, जो नेपाल आउजाउ गरिरहन्छन्। दुबईमा बस्ने पाकिस्तानी नागरिक सईद रज्जाक केही समय अघिसम्म नेपालमै थिए। मैले नाम लिएका म्यान पावरका मालिक उनको चाकडीमा व्यस्त थिए। उनले त नेपालबाट युवा म्यान पावर मार्फत अस्ट्रिया लैजाने, तर नेपाली म्यान पावरका भरियाले उनको पैसा दुबईमा उजाउने। उनले मात्र अहिलेसम्म 1200 नेपालीबाट औसतमा 16 लाखका दरले कति नेपाली पैसा अवैध रूपमा दुबई पुर्याए? के नेपाल सरकार, श्रम मन्त्रालय, वैदेशिक रोजगार विभाग, CIB लगायतले छानबिन गर्ला कि आफूलाई कति भाग आयो, कति उधारो भयो भनेर तमसुक लेखेर बस्ला? यो त भयो पाकिस्तानी अली, जसका नेपालमा 11वटा म्यान पावर हली छन्। यी अली विमानस्थलमा कसरी झर्ने, कहाँ कुर्ने र कसरी उनको योजनामा आफ्नो सपना घरबार बिक्री गर्ने भनेर यसरी सिकाउँछन्। हेर्नुहोस्, यो पनि देखाउँछु।
यहाँ पे सामान आता है तो यहाँ पे लिखा होता है कि कौन सी बेल्ट पे आपका सामान आ रहा है, नम्बर 9 पे आ रहा है या कहीं पे आता है। तो यहाँ से सामान लिया, यहाँ से आप आते हो, यहाँ से सामान लिया, सामान लेके ये सीट होती है, यहाँ पे बैठ जाना है, यहाँ पे बैठ जाना है तो हमारा वेट करना है, यहाँ पे बैठ जाना है, यहाँ से सामान लेना है और यहाँ पे बैठ जाना है। तो यहाँ पे वेट करना है जब तक हम ओके करें, तो तब फिर बाहर आना है आपको।
उनी बाहेक मोरङका माओवादी कार्यकर्ता धर्मराज खतिवडा पनि उही गोरखधन्दा चलाउँछन्। उनी त बकाइदा SDAK नामको कम्पनी खोलेर मानव ओसार पसारको काम गरिरहेका छन्। केही समय अघि नेपाल आएर माओवादी नेतालाई समेत भेटेका खतिवडाले त हाक्का हाक्की आफूले ठुलो सङ्ख्यामा मान्छे लगेको र सके कारवाही गरेर देखाउन चेतावनी दिए। उनी त आफूले गैर कानुनी रूपमा मान्छे लगे पनि उनीहरूले सुख पाएको भन्दै अली लगायतकाले गर्दा बदनाम भएको भनेर काँक्राको बिया अर्काको निधारमा टाँस्न व्यस्त छन्। के भन्छन् अस्ट्रियामा बसेर मानव तस्करी गरिरहेका खतिवडा? हामीसँगको कुराकानीमा खतिवडाले सुरुमा अस्ट्रियामा पाकिस्तानी अली नामका व्यक्तिले अति गरेको गुनासो गरे। उनका अनुसार नेपालका म्यान पावरले अस्ट्रिया जाने युवाबाट 16देखि 32 लाखसम्म उठाउँदा रहेछन्। हामीलाई प्राप्त कागजमा पनि काठमाडौँको वसुन्धरामा रहेको निता गौतम सञ्चालक रहेको क्यापिटल म्यान पावर रिक्रुटमेन्ट नामक दलाल कम्पनीले दुईजना व्यक्तिसँग अस्ट्रिया पठाइदिनु भनेर प्रति व्यक्ति 12 लाख लिएको, तर पठाउन नसकेपछि कपाली तमसुक र सम्झौता गरेका छन्। फेरि फर्कौँ उनी नेपालमा हुँदा देश परिवर्तनका लागि जनयुद्ध लडेका र आज नैतिकता नै परिवर्तन गरेका खतिवडाको। उनले नै अस्ट्रिया जाने नेपालीबाट म्यान पावरले प्रति व्यक्ति जति उठाए पनि अस्ट्रियामा रहेका उनी र उनी जस्तै दलालले 45देखि 5500 युरो खान्छन् भनेका छन्। बिना भूमिका र काम एकजना विवश नेपाली युवाबाट 10 लाख खाम, यस्तालाई द्रव्य पिचास भन्न मिल्छ कि मिल्दैन? यी मानवरूपी राक्षस हुन् कि होइनन्? अस्ट्रिया जाने हरेक युवालाई प्रति व्यक्ति 300 युरो ऋण खोजेर खल्तीमा बोकेर लैजान भनिन्छ। यो रकम एयरपोर्टमै उनी र उनी जस्ता दलालले हात पार्छन्। बिना कुनै परिश्रम एक नेपाली युवाबाट 10 लाख खाएर यिनीहरू अगाउँदैनन्। एयरपोर्टबाट बोइलर कुखुरा चाहिँ सम्बन्धित रोजगारदाताको महिन्द्राको भ्यानमा हालेर पुर्याए बापत 300 युरो अर्थात् झन्डै 60,000 पैसा यिनीहरूले लिन्छन्। अनि प्रति युवा प्रति महिना रोजगारदाताबाट 200 युरो अर्थात् झन्डै 40,000को हाराहारी यिनीहरूले खान्छन्। यो स्वीकार गरेका पनि खतिवडाले नै हुन्। तपाईँलाई कति अचम्म र कति रगत उम्लेको होला है। एउटा विवश नेपाली युवालाई यसरी असनको साग नबिकेर साँडेलाई खुवाए झैँ जसरी उसको बाध्यतामा खेलबाड गरिन्छ, अनि यी नरपिचास कसरी रातमा निदाउँछन् भन्ने लागेको छैन। मलाई त यस्ता नरपिचासको धन्दा थाहा पाउँदा पाउँदै आँखा चिम्लिने नेपालका नियामक निकायका यी पढेका भनिएका रावणको लङ्का कहिले र कसले जलाउँछ होला भन्ने प्रतीक्षा छ। आगो लगाएर होइन, कान मार्फत। हेर्नुहोस् त, जहाँ व्यक्तिगत रूपमा मात्रै 3 लाखको खर्चमा जान पाइन्छ त्यहाँ 32 लाखसम्मको लुट। अनि अस्ट्रियामा बसेर बिना परिश्रम प्रति व्यक्ति 10 लाख, अनि एउटा टाउकोबाट पकेट खर्च 300 युरो, अनि 60,000 नेपाली। त्यसले पुगेन, प्रति व्यक्ति रोजगारदाताबाट प्रति महिना 200 युरो अर्थात् झन्डै 40,000। यतिमै मन भरिन्न यी नरपिचासको। उनीहरूले 10.5 युरो प्रति घन्टा दिने अस्ट्रियन नियम भए पनि नेपाली युवालाई प्रति घन्टा 5 युरोमा काम लगाएर त्यहाँ पनि लुटपाट गरेका छन्। फेरि फर्कन्छु राजनीतिक आदर्शका ठुला कुरा गर्ने खतिवडा जीकै। आफ्नो एसडीके कम्पनीले मानव ओसार पसार गरिरहेको तर आफूले ल्याएका मान्छेमा समस्या नभएको उनको दाबी छ। स्रोतका अनुसार उनी नेपाली युवालाई सोलो एसिया नामको म्यान पावर र अन्य केही व्यक्तिगत दलालबाट मानव तस्करी गरिरहेका छन्। तर स्वयं खतिवडाले भने यस विषयमा मौनता साधेका छन्। उनले अहिलेसम्म 162 भन्दा बढी नेपालीबाट प्रति व्यक्ति 12 लाखभन्दा बढी असुलिसकेको आरोप छ। तर आफूले लगेका मान्छेले दुःख नपाएको भन्दै उनी पानीमाथिको बानो बनेर उल्टो हामीले म्यान पावर कम्पनीहरूसँग पैसा खाएको आरोप लगाउँछन्। मिस्टर खतिवडा, हामीले पैसा खाएको होइन, तिम्रा दलालसँग पैसाको कुरा मात्र गरेको कुनै प्रमाण छ? सार्वजनिक गर्न चुनौती दिन्छ, सक्छौ? तिमीले त आफूले हक्काकै मान्छे लगेको अनि आफूले भन्दा बढी रामबहादुर विक र फुर्बा तामाङ जो अस्ट्रिया बस्छन् उनीहरूले लगेको भनेर पठाएको मेसेज छ मसँग, सुरक्षित छ। उनी खतिवडाले फुर्बा तामाङ र रामबहादुर विकले 15 लाखदेखि 18 लाख लिने गरेको र प्रति व्यक्ति प्रति घन्टा 5 युरोभन्दा बढी नदिन लगाएको आरोप समेत लगाएका छन्। त्यो मेसेज पनि छ मसँग। मसँग भएको मेसेजमा तिमीले आफूले मानव तस्करी गर्ने स्वीकार मात्र गरेका छैनौ, यो गैर कानुनी काम भएको स्वीकार गर्दै सके जेल हाल्न चुनौती दिएको होइन। नेपाली युवा ठगिए कि बने? नेपालमा विदेश कि मोह बनेको छ या बाध्यता? यी बाध्यता या मोहका कारण उनीहरू शिकार भएका हुन्। भिजिटिङ भिसामा गएर काम गर्न पाइन्न भन्नेदेखि सिजनल भिसामा गएपछि 9 महिनाभन्दा बढी बस्न पाइन्न भन्ने नेपाली युवालाई थाहा छ। तर केही दानव म्यानपावरका दलाल र तिनका विदेशमा बसेका झिङ्गाको बोसो काट्ने सोकल्ड एलिटले ठगेको उनीहरूलाई पत्तै हुन्न। आफै श्रम अनुमति लिने र भिएफएस गर्न सक्ने अस्ट्रियाका लागि म्यान पावर किन धाएको? जम्मा 3 लाख लाग्ने ठाउँमा किन 32 लाख बुझाएको? नेपालका बुझाउनु पर्ने या सचेत गराउनु पर्ने जिम्मेवारी लिएर बसेका खास निकायका केही मानिस त तलब हाम्रो करले र तपाईँले पठाएको रेमिटेन्सले खान्छन्, तर सेवा तिनै दलालको गर्छन् कतिपयले। किन नबुझेको? खास कुरा उनीहरूले 9 महिनापछि ती युवालाई अवैध रूपमा स्पेन पठाउने धन्दा ती अस्ट्रियामा बस्ने दलाल मार्फत चलाइरहेका छन्। हो, हाम्रो चासो यही हो। पछिल्लो 3 वर्षमा 3000 युवालाई व्यक्तिगत श्रमको आधारमा अस्ट्रिया पठाइएको छ। नियमले उनीहरू अधिकतम 9 महिनामा फर्किनुपर्छ भन्छ, उनीहरू फर्केका छैनन्। उनीहरू कहाँ कस्तो अवस्थामा छन्? उनीहरूले पठाएको रेमिटेन्स र रकमले बजेट बनाउने, तर उनीहरू मरे बाँचेको खोज्नै नपर्ने। हामीले प्राप्त सूचनामा अस्ट्रियामा रहेका नेपाली चेलीहरूलाई उनीहरूको पासपोर्ट खोज्नेदेखि उनीहरूलाई पत्रकारलाई सूचना दिएको भन्दै ती दलालहरूले धम्क्याएका छन्। कतिपय चेलीले त यौनजन्य हिंसामा परेको समेत भनेका छन्। उता धेरैजसो स्पेनमा अवैध लखेटिसकिएका युवाको कथा बेग्लै छ। धर्मराज खतिवडा लगायत भने समाचार सार्वजनिक हुने थाहा पाएपछि जबरजस्ती युवाहरूलाई आफूले राम्रो पैसा पाएको र नठगिएको भन्न लगाएर भिडियो बनाउन व्यस्त छन्। महाशय, नेपाली युवालाई सिजनल भिजामा अस्ट्रिया लगेर एकजनाबाट 4500 युरो खानु कानुनी हो? रोजगारदाता कम्पनीले नै कामदार ल्याइदिए बापत प्रति व्यक्ति प्रति महिना 200 युरो दिएपछि अनि थप दलाली गर्न जरुरी छ? नेपालबाट म्यानपावर लगाएर युरोपको कार्ड बनाइदिने सपना देखाएर ठगी गर्ने अनि अहिले भिडियो बनाउनेदेखि समाचार नबजाउनका लागि रोइलो गरेर बसेर हुन्छ? पत्रकारलाई बिकाउ माल छानेर सबैलाई एउटै देख्ने चस्मा फेर्न सकिन्न? गैर आवासीय नेपाली सङ्घको माग छ के हो? गैर आवासीय नेपाली सङ्घ अस्ट्रियाले नेपालका 5 म्यान पावरको नामै तोकेर उनीहरूले नेपाली युवा तथा महिलाको गैर कानुनी रूपमा तस्करी भएको भन्दै कारबाहीका लागि माग गरेको। उसले प्रति व्यक्ति कम्तीमा 14 लाख उठाइएको, दलालहरूले 1 देखि 4 लाखसम्म कमिसन खाएको किटान गरेको छ। यसैगरी नेपाली दूतावास भियना मार्फत नेपाल सरकारलाई बुझाइएको मागपत्रमा युवासँग अस्ट्रियामा रहेको दलालले 300 युरो असुलेको उल्लेख छ। करार पत्र अनुसार 10.5 युरो प्रति घन्टा पाउनुपर्नेमा 5 युरो र दिनमा 10 घन्टा काम लगाइएको भनिएको छ। मानव तस्करी गरी अस्ट्रियामा रहेका दलालले उनीहरूलाई 9 महिनापछि अनिश्चित र असुरक्षित गन्तव्यमा धकेलेको भन्दै संलग्न सबैलाई कारबाहीका लागि सङ्घले आफ्नो पत्र मार्फत माग गरेको छ। अब गृहमन्त्री सुदन गुरुङ, श्रम मन्त्री रामजी यादव र परराष्ट्र मन्त्री शिशिर खनाललाई मेरो प्रश्न छ, गैर आवासीय नेपाली सङ्घ मार्फत आजभन्दा 10 महिना अघि पठाइएको पत्र लुकाउने कन्सुलर विभाग, वैदेशिक रोजगार विभाग या अन्य सम्बन्धित कर्मचारीमाथिको छानबिन र कारबाही कहिले हुन्छ? वर्षमा अधिकतम 9 महिनाका लागि अस्ट्रिया जान सिजनल भिजामा यस वर्ष मार्फत मात्रै बाहिरिएका 1087 मध्ये 1000 अहिले कहाँ र कुन अवस्थामा छन्, कसले खोज्छ? हिजोकाले 35 वर्ष लुटे भनेको होइन, अहिलेकाले हाक्काहाक्की लुटेको प्रमाण सार्वजनिक गर्दा उनीहरूलाई कहिले र कस्तो कारवाही हुन्छ? कि तपाईँहरू पनि तिनै नियत बाङ्गिएका सरकारी कर्मचारी जस्तो सूचना लुकाउने र अपराधको ढाकछोप गर्ने धन्दा गर्नुहुन्छ? जवाफको प्रतीक्षा र फलोअप। अनि यी र यस्ता नेपाली युवाको आँसुमा पौडी खेल्नेको नकाब उतार्न लागिरहनेछौँ। जय नेपाल।
Brought to you by High Life, Healthy Every Day. Powered by Express Eats. Consultancy partner No Eta Uta, only Rosetta, Putali Sadak, Kathmandu.